बुढा भएको ठाउँमा एक दिनभरि ट्रेनमा हिँडेर।
आमामामा, त्यसो भए त सिसाइड रहेछ।
हो, सिसाइट हो त्यहाँनिर।
अँ, सिसाइड रहेछ।
त्यही भन्थेँ त्यहाँ आइजी। कहाँ गयो? यहाँ थियो है भर्खर।
सिसाइड गएछ, सिसाइड रहेछ।
माथि
के अरे ऊ गरेर चाहिँ त के अरे मागेर चाहिँ त पनि जा। मागे बेला माग भएको बेला युरोप भनेको युरोप हो, युरोप हो। केटी पार्लर सिप सिकेको के काम लाग्यो त्यो?
अँ, युरोप भने युरोपै हो नि।
युरोप भनेपछि छुट्टै हुन्छ भाइ।
विपना माथि आइज त एकचोटि।
ड्युटीमा होली नि।
आज त्यसको छुट्टी छ आज।
आम्रे तान, मैले त तान्न मिल्दैन, मैले त हेर्न त मिले
जोइन गर्नु त गेस्ट
म तान्दैन,
के भयो।
पठा त विपना दिदीलाई, ऊ मङ्गला दिदीलाई।
तान्दे मैले तान्दैछु।
त कुन साइड हो? त्यो हाम्रो मङ्गला दिदी पनि उहीँ त हो नि क्रोसियामा।
म सी साइड।
सिसाइड।
भनिसकेको सी साइड भनेर।
नमस्ते सबैजनालाई।
ए नमस्ते नानी, के छ, सन्चै छ हौ?
नमस्ते।
सन्चै।
के गर्दैछौ त?
तपाईँ सन्चै हुनुहुन्छ?
म सन्चै छु, टाउको दुख आज टाउको दुख्छ हल्का, नभए त यस्तो बुलुक बुलुक हानेछ के बमिटल जस्तो घाममा त अघि त्यहाँ गराइथिएँ।
खाना बनाउँदै।
तपाईँ सिसाइड हुनुहुन्छ?
के हेर्न यसको विपना पार्लरको लागि मागे क्या, माग गरे जा भनेको क्या ल मैले।
हजुर। क्रोसिया?
अँ माग गरे क्या पार्लरको दुईजना
होइन, बोस्ने।
बोस्ने।
बुस्निया। ए
बोस्ने त हामीसँग डकुमेन्ट छ भने त यहाँबाट भेट्न जान नि मिल्यो नि त।
तर के गर्नु दिदी, जागिर के अरे सबैभन्दा उस चाहियो नि त, फेरि इङ्ग्लिस चाहिन्छ, अनि इङ्ग्लिस बिना फेरि यहाँनिर क्रोसियन भाषा चाहियो कि त इङ्ग्लिस चाहियो, नत्र गयो नेपाल। अब यहाँनिर क्रोसियन भाषा बिना फेरि यहाँनिर टिआरसी कार्ड बन्दैन।
इङ्ग्लिस त बहिनी, इङ्ग्लिस त अब
पर्फेक्ट भइसक्यो, इङ्ग्लिस पर्फेक्ट भइसक्यो।
इङ्ग्लिस त म जस्तो पनि बोल्न सक्छु अब त। फिलिपिन्समा बसेको आउने साथै इङ्ग्लिस त
दिदी यस्तो यस्तो नि त जस्तै नि बोल्न कति छिटो बोल्छन् है दिदी यहाँ क्रोसियामा, त्यहाँ मान्छे बोल्नै सक्दिनँ म त झन् कति छिटो बोल्छन् यहाँ त।
होइन, जे होइन म
त्यसलाई केही पनि आउँदैन, मङ्गलालाई केही नै आउँदैन त।
होइन नि त दिदी, अब दिदी मङ्गला दिदीको काम त्यस्तै इङ्ग्लिसै नबोल्ने ठाउँमा होला नि त, इङ्ग्लिस बोल्ने ठाउँ त फेरि यहाँनिर पार्लर भनेको त इङ्ग्लिस बोल्नुपर्छ, यहाँ त यहीँको मान्छेले मात्र लाटोहरू हो जस्तो गर्ने हो नि त।
यहाँ पार्लर भनेको डक्टर जस्तै हो, सेम टु सेम डक्टरको लुगा हुन्छ, डक्टरको सबै कुरा डक्टर हुन्छ, सबै डक्टरै हो।
अनि अँ भने कति फास्ट बोल्नुपर्छ। अब यहीँको मान्छेलाई यहीँको भाषा चाहिन्छ, बुढाबुढी मान्छेलाई अब 30-40 वर्षबाट उँभो गएकोलाई यहीँको भाषा चाहिन्छ, अनि गाह्रो छ मलाई त।
यो होटेल यसलाई गाह्रो रहेछ, यो होटेल जस्तो छ, त्यही भएर यो सिसाइडमा त्यस्तै काम गर्नुपर्छ, त्यही भएर गाह्रो छ।
नेपालबाट हो होटलमै छ यो, होटलमा चाहिँ इङ्ग्लिस त होइन।
थाहा भइसक्यो मलाई।
देविका दिदी बोल्न नसके नि बुझ्न चाहिँ फ्याट्टै बुझ्नु पर्यो क्या, बोल्न चाहिँ अन्कराइने, बुझ्न छिटो बुझ्नुपर्छ कि इङ्ग्लिस भनेको।
होटेलमा जस्तो छ, उसलाई गाह्रो छ जस्तो।
कहाँ जाने
तिमी होटेलमा हो?
हजुर होटलमा हो, किचन हेल्पर हो। भगवान् गाह्रो छ बोल्न, कति छिटो बोल्छन्, हामी बिस्तारो बोल्छौँ नि त, नेपालीको बानी बिस्तारो बोल्ने हुन्छ, अनि उनीहरू कति छिटो बोल्छन्, बुझ्न चाहिँ म बुझिहाल्छु, बोल्न चाहिँ बिस्तारो बोल्छु, अनि उनीहरू त्यही कारणले अलिक बुझ्न अलिक गाह्रो हुन्छ नि त।
कति गाह्रो हुन्छ। हो, गाह्रो हुन्छ सिसाइड। तिमीले त दह्रो पैसा छाप्या रहेछौ होइन?
छैन के छाप्नु, हल्का फुल्का।
थापेर त हल्का फुल्का पैसा देखाउँदै भिडियो बनाउँछु नि, आइफोन देखाउँदै भिडियो बनाउँछ है।
अब त्यो स्यालेरी आएको बेला हातमा परेको बेला त परिहाल्छ नि।
युरोपमा आएपछि देखाउनु परिहाल्यो नि, त कमाएपछि देखाउनु पर्छ क्यारे।
युरोप गएर पैसा स्यालेरी आयो भन्दै देखाइ, स्यालेरी भन्दै देखाइ।
जलाउनु होइन नि त दिदी, जलाउनु परेन, शत्रुहरू अलि धेरै बढ्छन् फेरि विदेश हिँडेपछि जलाउनु पर्यो नि।
अँ, जलाउनु पर्छ परेर, सही कुरा गर्यो। अँ,
एउटा सिम्पल भनेको चाहिँ मै होला है देविका, म केहीमा नि हाल्दिनँ है।
मैले नि हाल्दिनँ ल, मैले 3 वर्ष भयो।
सिम्पल त हुने नै होइन, ठाउँमा पुगेपछि त देखाउने नै हो, देखाएरै जलाउनु पर्छ। अब
होइन यहाँ नि कमाएकी छ नि, यहाँ नि कमाएकी छ यसले 1 लाख रुपियाँ त कहीँ जाँदैन, भए पनि
मैले अस्ति के मनी डेला म खाएर बसेर म आफ्नो गरेर म 1,30,000 त मङ्गला दिदी, म 1,30,000 त्यहीँ बसेर कमाउँछु है देविका।
मलाई चाहिँ त्यो के हुन्छ भने अब यहाँ त भित्र त कसैले पनि देख्दैन नि।
1,30,000 त मेरो कहीँ जाँदैन, चोखो बच्छ।
कमाएको।
तर मलाई देखा म आइफोन किन्न जान्छु भनेर दुईचोटि भइसक्यो। यो देविकाले म बर्थडेमा गिफ्ट दिन्छु, किनिस् भने मार्छु भनेर म गएकै छैन। त्यस्तो लोभ लाग्ने पैसा।
आइफोन त दिनु, आइफोन त के आइफोन होइन, गिफ्ट चाहिँ मोबाइल दिन्छु नकिन भनेको मैले।
उही नकिन, आइफोन राम्रो होइन रहेछ, मैले बुझ्दै जाँदा आइफोन राम्रो होइन।
आइफोन नकिन त्यो मान्छेले देखाउटीमा त देखाउनको लागि आइफोन किने वा हो भन्ने।
मैले हत्ता न पत्ता दिदी, मैले यहाँ आएर कति हो भने यहाँको 1600 हालेर 16 प्रो म्याक्स किने, अहिले त बिच्चामा किने जस्तो लाग्छ। त्यो जामा के रहेछ र, त्यो जामा आइफोनमा कति रहर
ल
आइफोन
लागेर।
त्यो देखाउनको लागि हो। अब ओहो आइफोन भन्ने मात्र हो नानी, बरु त्यसले केही 1600 भनेको त त्यहाँको 16 भनेको त धेरै हो।
3 लाख, अहिले त 3 लाख।
कति मङ्गला? अनि बरु त्यो अलि उ गर आइफोन।
यस्तो के दिदी, फर्स्टमा चाहिँ के हुन्छ भने एउटा सोख पनि हुँदो रहेछ क्या एउटा मान्छेमा, यस चलाउन पाए हुन्थ्यो भने लास्टै मलाई आइफोनको चाहिँ लास्टै रहर थियो, अब किनेपछि चाहिँ केही नै होइन जस्तो लाग्छ। तेरो बाउ हो तेरी आमालाई गएर भन्न। दिदी हेर्नु न तल, तेरी आमालाई गएर भन्, तेरी आमाको नि दाँत खुस्केको होला नि। अनि त्यो स्टाइल हो भाइ, स्टाइल बुझिस्,
यहाँ हाम्रो सेम
स्टाइल हो त्यो। जलेका त्यही दाँत देखेर जलेका होला नि यिनीहरू, अनि यस्तो मेसेज गरेका यहाँ बसेर।
त्यो दाँत त्यस्तो हुनेलाई छुन सक्दैनस् भाइ। उहाँ के अरे नेपालतिर बसेर गाडी धुँदै हुनुहोस्, त्यो दाँत त्यस्तो हुनेलाई छुन सक्दैनस्। ठुलो कुरा नगर फेरि, चारजनाकै मुख मागेर ल्याए जस्तो छ है भाइ, ठुलो कुरा नगर फेरि यहाँ।
आज छुट्टी तिम्रो विपना?
हजुर मेरो आज छुट्टी भन्दा नि अब एक महिना छुट्टी छ मेरो, एक महिना होटल बन्द।
घर जाऊ न त अनि भ्याकेसन छुट्टीमा।
मोज रहेछ त नि।
दिदी के जानु त, घर भर्खर 3 महिना भयो नेपालबाट, 3 महिना त हुँदैछ।
यो कति जाँदैछ यो त 14 दिन, यसको 15 दिन छुट्टी हुन्छ, कुदिहाल्छ यो त।
फेरि दिदी यहाँबाट महँगो छ नि टिकट, कति महँगो छ, 3-4 लाख रुपियाँ त लाग्ने रहेछ घर जान पनि।
जान्छु।
त्योभन्दा त बरु त्यो 3-4 लाख यहीँ सेभ गर्ने, यहीँ बस्ने।
4 लाख लाग्छ होला यो।
अँ, लाग्छ त, त्यो त लाग्छ लाग्छ।
लाग्ने रहेछ, त्योभन्दा त बरु यहीँ बस्ने।
मलाई त होइन आउँदाखेरि जाँदा मलाई जहिले के आउँदाखेरि र जाँदाखेरि भिआइपी खाना हुँदो रहेछ क्या, मलाई थाहा हुँदैन।
एक्स्ट्रा काम पनि छ मेरो, एक्स्ट्रा काम यही घरमा काम छ।
अनि प्लेनमा बसेको हुन्छु, मलाई चाहिँ पहिल्यै सुरु खाना ल्याएर दिया हुन्छ नेपाली स्टाइलको खाना, नेपाली स्टाइलको खाना। अनि एउटै प्लेनमा नेपाली बसेको हुन्छ होइन, एउटै सिटमा, तपाईँले चाहिँ यस्तो खाना, मलाई चाहिँ किन यस्तो खाना भनेर सोध्छ कि। अब त्यो त मलाई के थाहा होइन, टिकट अनुसार हुने रहेछ, मलाई नि थाहा थिएन हेरकेटी। अनि तपाईँलाई चाहिँ यस्तो खाना, मलाई चाहिँ यस्तो खाना भनेर सोध्छ। अनि फेरि म त सुतिरहेको हुन्थेँ, अनि मलाई उठाएरै दिन्थ्यो क्या, उनीहरूलाई त सुत्या पनि उठाउँदैन भने।
भिआइपी टिकट होला नि त।
विजयजी, म नि सामसुङ अल्ट्रा नै किन्ने हो भनेर सोचेको छु।
टिकट महँगो र सस्तो हुने रहेछ।
अब दसैँमा घर जाँदा सामसुङ अल्ट्रा पनि अहिले चाहिँ घटेर 2600मा आहा, त्यही चलाउने हो म त।
म त अब किन्दिनँ, मलाई त मेरो बुढीले किन्दा यही सामसुङ के हो यो मोबाइल सामसुङ 40 के अरे,
ओप्पो हो, तैँले उसमा गएर किनेको भिडियो बनाएको थिइस् है।
ए भिभो भिभो 40 किनिदिएको थिएँ,
मलाई त मङ्गला दिदी विदेश आएको 3 दिनको दिन देविकाले दिएको दिदीले दिएको मोबाइल चलाएर अहिलेसम्म चलाइरहेको छु मैले त।
15 पो हो क्या अरे, 40 नि होइन। किन्दिनँ म त, यही हो अब यो जहिले यही हो।
सेकेन्ड ह्यान्ड म एउटा यस्ता चलाएको मोबाइल बिचरा 2 वर्ष भयो चलाएको, 2 वर्ष भयो चलाइरहेको छु।
म नि यही के म त यो नसुन्जेल चलाउँदै चलाउँदै
किनिदिन्छु एउटा
के गर्नु, फोटो खिच्नु पर्दैन।
आउन त जब यो चाहिँ अब खाडीमा के अरे 2000 भयो भने कस्तो दामी आइफोन आउँछ, तर सोकै नभएको है मलाई चाहिँ है देविका दिदी, कस्तो उसमा आउँछ।
भिभो अँ त्यही त नि, मलाई थाहा नभएको त्यो बोल्नु। उसले त मलाई आइफोन किन भन्दै थियो, मैले आइफोन किनिनँ नि, उसले किनेर दियो मलाई यो पनि
भिभो हो, तेरो भिभो हो।
मेरो त अहिले यो देविका दिदीले दिएको हो, राम्रो चलिरहेछ अहिलेसम्म।
ठुलो गिफ्ट हो।
अब बर्थडेमा किनिदिन्छु भने त्यतिखेरसम्म चलाउने।
जिन्दगीमा देवीकेले गिफ्ट त सबैले दिँदो रहेछ, मलाई मात्रै नदिँदी रहेछ।
अहिले थोत्रो मोबाइल दिएको नि तँलाई भेट भएको छैन, भेट होस् न, भेट होस्, अनि भेट भएको दिन के हुन्छ कसो हुन्छ त्यो देखेर थाहा हुन्छ कि भेट भएकै होइन त।
तेरो जिन्दगी।
अनि हाम्रो
यसले त सबैलाई गिफ्ट दिएछ है, मलाई 2 वर्ष भयो भेटेको, यसले त गिफ्टै दिएको छैन मलाई।
होइन फेस टु फेस हामी भेटे त, अनि टाढा छेस, अनि भेटेपछि त
होइन अँ उसलाई त भेटे, उसलाई त ऊ त सँगै भिडियोमा देखाउ होइन।
अनि यो तँलाई त म त लिनु सुरुमा आउने बित्तिकै म भेट्न गएको बहिनी हो त, अनि बहिनी हो के
अनि हामी त यो उतापट्टि रुममा चाहिँ, म यतापट्टि रुममा छौँ त फेरि।
तिमीहरूको जिन्दगी त हो सँगै रहेछौ।
ढोका खोल्नु त, ढोका ढोका कफी खान आउनु पर्यो, ढोका खोल्नु त। हाम्रो त रमाइलो पो छ त, कम त रमाइलो छ हामीलाई त।
ए यिनीहरूको सँगै रहेछ र।
ओ my God,
Mangala दिदी तर दुईजनाको देविका दिदी र सबिना दिदीको फेस मिल्न मिल्न जान्छ है ठ्याक्कै, त्यो फेस उस लाम्चो भएर क्या मिल्न मिल्न जाँदो रहेछ।
लाम्चो फेस छ त्यही भएर। अँ
अनि बस्नेतका छोरी हुन् हामी, बस्नेत काजीका छोरी म, बस्नेत काजीका छोरी।
मान्छे मर्ने भए चलेर।
ऊ त्यहाँ खा, ऊ त्यहाँ उयो गर न ल, केक पनि खाइ बोल्यो। यस्तो छ जिन्दगी।
त्यो के गरेर बसे म्युट।
म्युट गर्न सानो भात।
म्युट गरौ त्यसो। टाउको दुखेर मर्नु भएको थियो आज। के हुन्छ त नि न विपन्न त्यहाँ इङ्ग्लिस जानेको पठाउँदा त जाने।
तिमी आ भर्खर 3 महिना भयो, तिमी कति लाख तिरेर आयो मायालु?
म त 3 लाख 4 लाख,
बुढोले भिसा पठाएको हुनुहुन्ला नि।
मेरो त 4 लाख मात्रै हो दिदी,
भिसा पठाएर नि 4 लाख मात्रै तिर्नुपर्छ जम्मा।
त्यति हो।
मङ्गलाको भिडियो हेरेर आएको रे। ओके ओके हजुर, जानुहोस् हेर्नुहोस्।
बुढेसकालको जोस भनेको के हो? के देखेछ यो के अरे सुरेन्द्रले के जोस देखेछ फेरि बुढेसकालमा चाहिँ?
भाइ बुढेसकाल लागेको छैन त जस्तो त अझै 3-4 वटा पछारिदिन्छन् केटीहरूले फेरि। मर्लास अलिकति विचार गरे बस, विचार गरे बस।
अब के हो भिसी मान्छे रे आमा, जाइ तेरो आमा बल्ल तेरिका यस्तो मान्छे सानो
होस्, हामीलाई 500 खर्च
मङ्गला दिदी
ब्लक हानिदेऊ न यार यस्तो
नगर।
तपाईँ जागृत हो?
मान्छेहरूलाई।
जागृत हुनुहुन्छ हो
अँ म जागिर
होइन, 500
तपाईँ?
हो।
रुपियाँ हाम्रो होइन, हामीलाई 500 खर्च नगर, बहिनीहरूसँग गइस् भने सिधै पाउँछस् होला, जा।
हजुरको काम केमा हो?
नबोलेर नबोल छोड्यो, किन बोल्नु त्यस्तासँग।
मङ्गला दिदी तपाईँको के हो काम यहाँनिर जागृतमा?
मेरो त अफिसमा हो, अफिसमा हो।
इङ्ग्लिसै नचाहिने
आएको छ त दुईजना माग गरेर छ, इङ्ग्लिस जान्दिनँ र जा के मागेर
जान्दछु अब त। के देखेछ भन यो टेक रोग भन्नेले चाहिँ आफै बुढो केही न कामको खोपा छ, के देखेछ है बुढेसकालको चाहिँ?
भाषा चाहिँदैन?
बिचरा मेरो तिघ्रा हेरेर त्यो जल्यो होला कि नानी छोडिदेऊ यार, मेरो तिघ्रा हेरेर त्यसको बत्ती जल्यो होला।
खोइ भाइ भर्खर 25 तिग्राएर।
तिग्रा होइन क्या, पाँच लागेछ नि त खतरा बबाल। अनि मान्छे त्यहाँ ढलौँ कि उठौँ कि भएको क्या, त्यही भएर।
पाइटले नि मान्छेलाई उखर मौलो बनाउँदो रहेछ है। तिमीहरूलाई जुन जुन पाइट मन पर्दैन त्यही त्यही पाइट मात्रै लाएर भिडियो बनाइदिन्छु।
अनि के गर्ने त्यसलाई?
मेरो त्यस्तै त्यस्तै भिडियो फरयु पेजमा कुदिरहेको हुन्छ मलाई बा।
विपनालाई सोधेको यसले सुन्दिनँ।
हजुर।
अनि यसलाई के अन्त पठाइदिने पार्लरको लागि?
खोइ दिदी मलाई त केही थाहा छैन।
सोध है तिमीहरू सल्लाह गर अनि मात्रै गर, नत्र नगर।
अब यहाँनिर अब यस्तो नि त दिदी, अब पार्लरको लागि भन्दा पनि यहाँनिरको अब धेरै जस्तो मान्छे भनेको बच्चाले भन्दा पनि बुढेसकाल मान्छे अब 40 वर्ष जतिको हो त्यस्तो धेरै जस्तो पार्लर तिनीहरू धाउँछन्, बच्चा धाउँदैनन्। अनि तिनीहरू क्रोएसियन भाषा मात्रै जान्दछन्, नेपाली इङ्ग्लिस बोल्दैनन्।
अँ
अनि त्यहाँबाट यहीँको भाषा चाहिन्छ पार्लरमा त नपठाउनु दुःख हुन्छ।
अँ हो।
भोलि पर्सि यहाँ आएर बिजोग पढ्नु भन्दाखेरि चाहिँ बरु त्यहीँ नै 1 लाख 1.5 लाख त्यही, यहाँ पनि त्यही नै हो कमाइ हुने भनेको, यही 1 लाख 1.5
अँ
हुन त कार्ड पाउँदैन, हुन त त्यो भन्ने मात्र कार्ड पाउँदैन होइन।
लाख त्यति हो त्यहाँ भनेको, त्यति त्यहीँ ठिक छ। कार्ड भन्दा नि अब यस्तो नियम लागु हुँदैछ, यहाँको भाषा जानु भने मात्र यहाँको
पढ्नुपर्छ, लेभल पास गर्नुपर्छ कार्ड पाउनु के अरे कार्ड पाउनलाई। हावा कुरा कसले भने कार्ड पाउँछ पाउँछ पाउँछ, तर लेभल पास गर्नु पर्यो नि त।
5 वर्षमा, त्यो पनि 5 वर्षभित्रमा यहाँको भाषा अब 1 वर्षभित्रमा काम गरेको यहीँको इक्जाम दिएर यहीँको भाषा जान्नुपर्छ अनि मात्रै कार्ड पाउँछ, नत्र
इक्जाम दिनुपर्छ यहाँको। अनि त्यस्तो सजिलो छैन भाइ।
चुप लागेर बस्ने।
मैले त जिन्दगीमा सोचेको छैन त, मैले त जिन्दगीमा त्यस्तो सोच्दै सोच्दिनँ कहिले पनि म यस्तो यो
यहाँनिर कार्ड पाउनु धेरै गाह्रो छ।
मलाई चाहिँ मङ्गलाजी मेरो कम्पनीको चाहिँ नेपाली नै हो, तेरो उहाँ रिसिभ गर्ने मान्छे क्रोसियातिर छ भने तँलाई म यहाँनिरबाट एकचोटि दुबई जा टिकट काटेर, एकचोटि कुवेततिर जा, दुईचोटि यहाँबाट जा, तँलाई म यहाँबाट एम्बेसीमा 1000 रुपियाँ तिरेर यत्तिकै तेरो टिकटको पैसाले आफै जा भन्ने नि छ क्या।
त्यस्तो गरौँ न त्यस्तो
हुन त्यहीँ कमाइराखेर यति छैन, राम्रो छ।
यस्तो छ बिना तैँले त्यो भन्ने मान्छेले उल्काएर भन्ने मान्छेले पठाउने बित्तिकै नहिँड्ने, यहाँनिर आउन धेरै गाह्रो छ, बुझेको छैन।
अँ अँ,
त्यो यहाँनिर गइस् सिधै कम्पनीमा गइस्, यहाँ धेरै गाह्रो छ। यहाँको भाषा चाहिन्छ, यहीँको भाषा कति गाह्रो छ, बोल्न कति गाह्रो छ। यहाँ बसेका 2-3 वर्ष बसेका मान्छेले राम्रोसँग भाषा राम्रोसँग बोल्न आएको छैन नि त भर्खर इङ्ग्लिस टु इङ्ग्लिस हान्नुपर्छ, कति फास्ट बोल्छन् है मङ्गला दिदी। यहाँ त म होटलमा काम गर्ने मान्छे त नबुझेर म त ट्रान्सलेट गर्दै भनिदिने, बुझे बुझ नबुझे नबुझ, नत्र बोल्दै बोल्दिनँ, चुप लाएर बस्छु।
उम्। मलाई त सिधै कुरा आउँदैन भाषा, म त खोइ चलिरहेको छ, 3 वर्ष भयो।
पछिको लागि मात्रै हो, मलाई 1,30,000-40,000।
मलाई चाहिँ हल्का फुल्का यसो अब यो भनेको एउटा चाहिँ अब बिहान गुड मर्निङ अलिअलि एउटा शब्द चाहिँ आउँछ अलिअलि, नआउने होइन, एक दुईटा आउँछ त्यति हो, नत्र यहाँनिर धेरै गाह्रो छ।
त्यसको नेटै छैन।
नेपालबाट सोचेर आए जस्तो चाहिँ रहेनछ जे भए पनि यहाँ।
गाह्रो त गाह्रो हुन्छ, मान्छे भयो भने त्यसो हुन्छ।
सबिना त्यहीँ कमाइ छ भने
मान्छे त्यो त युरोपको मैले मान्छेहरूले भन्छ नि
मान्छेले अरबी
भने
मलाई, युरोप बसेर
अरबी पो लगाएको हुन्छ र
चाहिँ नआएको त्यति हो
कति धेरै पैसा
अरबी पनि त बोले हुन्छ नि
यहाँ पनि।
कमाएको, हामीले चाहिँ नआइज भन्छ।
यहाँ आएर उनीहरूले एक दुई वर्ष घरमा।
त्यो होइन, अर्कै छ यहाँ। युरोप मान्छेले राम्रो भन्छ, राम्रो छैन। मलाई चाहिँ जहाँसम्म लाग्छ मेरो आफ्नो मान्छे त जिन्दगी नआओस्।
तर नेपालबाट सोचेर जस्तो छैन।
सानो यो के बोल्दैछ हेर त यहाँ।
तेरो दिदी लिएर जा, तेरो बहिनी लिएर जा, आमा लिएर जा, सबै लिएर जा। हो त्यस्तो ठाउँमा तेरा दिदी बहिनी लिएर जा।
यिनीहरूको नेट स्लो कि मेरो नेट स्लो?
मेरो नेट सोलो होला र? मेरो नेट सोलो हो।
विपनाको यसको डाटा होइन,
छैन छैन, मेरो चाहिँ होला स्लो।
अँ त्यही भएर एउटाको सोलो भयो भने नेट सोलो भयो भने बिग्रिँदो रहेछ हो।
विपनाको हो क्या डाटा?
अँ
होइन होइन, आइडी रिपोर्ट आयो।
मेरो यहाँनिर नेट छैन नि त।
होइन होइन, रिपोर्ट आयो आइडीलाई,
कसको?
रिपोर्ट आयो, अड्के अड्के रिपोर्ट आयो।
होइन, ऊ आउँछ रिपोर्ट आउँदैन।
मेरोमा आएन, यसकोमा रिपोर्ट हाने खान क्या, त्यही भएर त्यो अड्के अड्के
मेरोमा त आएन, मेरोमा आएको देखाउँछ नि तिमीहरूलाई।
देखाउँदैन क्या अहिले रिपोर्ट कस्तो देखाउँछ।
देविका दिदीको चाहिँ नेट स्लो छ, मङ्गला दिदी र मेरो राम्रो छ, देविका दिदीको स्लो छ। हामी दुईजनाको राम्रो छ, देविका दिदीको चाहिँ स्लो छ नेट।
ए हो होला, होला मेरो पानी त त्यहाँ हालेर उठो, पानी छार्न पहिला, त्यो के खा।
खोइ भित्रबाट हेर न सबैजना भित्र आऊ त बेबीहरू, भित्र आऊ, कपिलिङ गर, डबल ट्यापिङ गर। बाहिरबाट के हेरेको के मलाई आमा, त्यस्तो बाहिरबाट नि हेर्न मन लाग्दो रहेछ। छ्या
भित्र आयो भने कमेन्ट लेख्न मन लाग्छ बिचरा होला, त्यही भएर होला नि। विपनाको त हो नि, यहाँ रातो देखाएर कस्तो नेटै छैन।
मङ्गला दिदी तपाईँको कति छ टिआरसीको डेट? अब
मेरो छैन नि, मेरो सकिया छ, मेरो भर्खरै आएको छ।
भर्खर एप्लाई गर्नु भएको?
नाइ एप्लाई गरे त 8 महिनामा आयो जम्मा, 8 महिनामा, 8 महिना लाग्यो, 8 महिना। पोहोर पमिला।
मेरो त 2 महिनामा आएको थियो हौ।
अब गाह्रो छ नि, अब गाह्रो छ, अब आउँदैन, धेरै गाह्रो छ।
आ मलाई यहीँ युरोप छ भाइ।
म अब कतार जान लागेको, युरोप छोडेर तिमीलाई कति ठिक लाग्दो रहेछ।
म चाहिँ अब होटलमा अलि सकिएन काम गर्न, सिजनमा त सकिँदैन, मार्केटमा हाल्ने अब भाषा सिक्ने हो एक महिनासम्म, अनि मार्केटतिर हाल्ने हो फेरि।
तिमीलाई इङ्ग्लिस आउँछ?
दशा लागेर आउनु।
तिमी कुन्जुम जान्छौ? तिम्रो टिआरसीको डेट छ भने भन, कुन्जुममा भ्याकेसन खोल्या छ।
छ मेरो त अझै 1.5 वर्ष अनि 9 महिना छ अझै बाँकी।
ल टेन्सन नगर, मलाई उ गर्दा मेसेज गर्दै गर कुन्जुममा।